हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। म विवेक अर्याल तपाईहरूलाई मेरो विवेक अर्याल अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज चाहिँ म मिति 2082 साल 9 महिना 20 गते भएको, अस्ति भर्खर सम्पन्न भएको यो बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टको क्वेसनहरू न्युमेरिकल पार्ट जति लिएर आइसकेको छु। मैले यसभन्दा अघिल्लो भिडियोमा तपाईँहरूलाई यसको क्वेसन पेपरको भिडियो र प्लस यो ग्रुप बीको क्वेसन नम्बर 14 नम्बरको यो सोलुसन राखिदिइसकेको छु र म अहिले चाहिँ यहाँ तपाईँहरूलाई ग्रुप एमा सोधिएका न्युमेरिकल प्रश्नहरूको उत्तर राखिदिनेछु र कसरी गर्ने भन्ने तरिकाहरू पनि सम्पूर्ण तरिकाहरू तपाईँहरूलाई सिकाउनेछु है त। र तपाईँहरूले कस्तो लाग्छ मैले दिएको सिकाएको कुराहरू, त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला। तपाईँहरूको प्रतिक्रियाले मलाई थप अन्य भिडियोहरू पनि बनाउने हौसला मिल्नेछ साथीहरू। र यसभन्दा अघिको भिडियोहरू हेर्नुहोला र जति सक्दो आफ्नो बिबिएस सेकेन्ड इयरमा अध्ययन गर्ने आफ्ना साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला ताकि उहाँहरूलाई पनि सहजीकरण हुनेछ। र म अब ढिला नगरिकन अब आजको विषयवस्तुतर्फ लाग्न चाहेँ। मैले यहाँ ग्रुप एदेखि न्युमेरिकल पार्टहरू सबै राखिदिनेछु। भिडियो लामो हुने भएकाले मैले आज यहाँ भेरी सर्ट क्वेसन मात्र गरेर राखिदिनेछु र अब यसपछि चाहिँ म बिस्तारै अन्य अन्य भिडियोहरू पनि बनाउँदै जानेछु है त यो पेपरको। ल अब सुरु गरौँ। हामीलाई क्वेसन नम्बर 6मा भनेको थियो following the information given as follows भनेको छ है। एनुअल रिक्वायरमेन्ट दिएको छ 3600 unit at the rate 20 each भनेको छ है। केयरिङ कस्ट चाहिँ 10% अफ इन्भेन्ट्री भेल्यु भनेको छ अनि cost of placing on order भनेको छ हाम्रो 400 दिएको छ। अनि यहाँ हामीलाई के भनेको छ त रिक्वायर्डमा भन्दाखेरि नम्बर अफ अर्डर इओक्यू भनेको छ है। इओक्यूको नम्बर अफ अर्डर निकाल्ने रहेछ। र सुरुमा हामीले यदि तपाईँहरूलाई आउँछ भने त यो गिभन केही लेख्नु पर्दैन, गिभन नलेखिकन डाइरेक्ट गर्दा पनि हुन्छ। तर मैले यहाँ सबैजनालाई त सजिलो हुन्न नि त डाइरेक्ट लेखेर, त्यसैले मैले गिभन लेखेर गरेको छु ताकि तपाईँहरूलाई बुझ्न एकदम सजिलो हुन्छ। अनि एनुअल रिक्वायरमेन्ट हाम्रो सधैँ युनिटमा हुने भएकाले 3600 त्यहीँ क्वेसनमा दिएकै छ। अनि अर्डरिङ कस्ट पर अर्डर चाहिँ हाम्रो 400 पनि क्वेसनमै दिएको छ र केयरिङ कस्ट चाहिँ सी निकाल्न चाहिँ धेरै साथीहरू झुक्किनुहुन्छ। त्यहाँ पर्सेन्टेज भनेको छ 10% अफ इन्भेन्ट्री भेल्यु भनेको छ। हाम्रो इन्भेन्ट्री भेल्यु चाहिँ त्यहाँ एनुअल रिक्वायरमेन्टमा डाइरेक्ट दिएको छ नि 3600 unit at the rate 20 each भने नि हो, त्यो 20को चाहिँ हामीले केयरिङ कस्ट निकाल्ने हो। 10% अफ 20 गरेपछि 2 आउँछ। र हाम्रो इओक्यूको फर्मुला लगाउने पहिला सुरुमा चाहिँ हामीले नम्बर अफ अर्डर इओक्यू निकाल्नको लागि इओक्यू निकाल्नु पर्ने हुन्छ। इओक्यू निकाल्ने चाहिँ रुटमा 2AO upon C गराएर निकाल्दाखेरि हाम्रो 1200 चाहिँ हाम्रो इओक्यू आउँछ। र त्यसै गरी नम्बर अफ अर्डर निकाल्नको लागि हाम्रो फर्मुला हुन्छ ए बाई इओक्यू हुन्छ। ए भनेको हाम्रो 3600 छ, इओक्यू भनेको चाहिँ हाम्रो 1200 छ, जसले गर्दा चाहिँ हाम्रो number of order answer 3 आउँछ। तपाईँहरूले चेक गर्न सक्नुहुन्छ आफ्नो एन्सर मिल्यो कि मिलेन भनेर है त। अब यसै गरी अब हामी अर्को प्रश्नमा जान्छौँ। र त्यसै गरी अब म 7 नम्बरमा आएँ। 7 नम्बरमा चाहिँ हाम्रो के भनेको छ भन्दा difference in total cost is Rs 1 lakhs between 40,000 unit and 20,000 unit भनेको छ। The total fix cost is 2 lakhs भनेको छ र हामीलाई रिक्वायरमेन्ट भनेको छ टोटल कस्ट फर 30,000 युनिटको टोटल कस्ट निकाल्नु भनेको छ है त साथीहरू। अब हामीले यस्तो प्रश्नमा के गर्न सकिन्छ त भन्दा हामीले सुरुमा गिभन लेखिदिएपछि हाम्रो सजिलो हुन्छ। डिफरेन्स इन टोटल कस्ट भनेको चाहिँ हाम्रो 1 लाख छ र डिफरेन्स इन युनिट भनेको चाहिँ 40,000 र 20,000 युनिट रहेको छ है। अनि त्यसपछि अब हामीले डिफरेन्स इन युनिट निकाल्दाखेरि 40,000 माइनस 20,000 गर्दाखेरि 20,000 चाहिँ हाम्रो डिफरेन्स इन युनिट आउँछ। फिक्स कस्ट भनेको चाहिँ 2 ल्याक्स हाम्रो क्वेसनमै दिएको छ। अब हामीलाई टोटल कस्ट निकाल्ने फर्मुला त Y equal to A plus BX हो के अरे। अब बी निकाल्नु पऱ्यो सुरुमा हामीले भेरिएबल कस्ट पर युनिट भिसिपियु बराबर difference in cost upon difference in unit गरिदिने। डिफरेन्स इन कस्ट हाम्रो 1 लाख छ, त्यसै गरी डिफरेन्स इन युनिट चाहिँ हाम्रो 20,000 छ। खासमा भिसिपियुको formula high cost minus low cost upon high unit minus low unit हो के अरे, तर यहाँ हाम्रो डिफरेन्स इन कस्ट डाइरेक्ट दिएको हुनाले हामीले चाहिँ यस्तो फर्मुला राखेको हो, जसले गर्दा चाहिँ हाम्रो बी आउँछ, हाम्रो भिसिपियु चाहिँ 5 आउँछ। र त्यसै गरी फिक्स कस्ट चाहिँ हाम्रो अलरेडी क्वेसनमै दिएको छ, यही नै राख्ने। अनि total cost per 30,000 unit बराबर Y equal to A plus BX हुन्छ। ए भनेको फिक्स कस्ट 2 लाख त्यहीँ छ, प्लस बी भनेको चाहिँ 5 भइहाल्यो। एक्स भनेको चाहिँ हाम्रो कतिको टोटल कस्ट निकाल्नु भनेको छ, त्यही नै युनिट हुन्छ। हाम्रो 30,000 भयो। यो गर्दा चाहिँ हाम्रो 3,50,000 हाम्रो यसको एन्सर आएको छ है त साथीहरू। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ र अर्को प्रश्नमा जाँदै गर्दा हामीलाई क्वेसन नम्बर 8मा दिएको छ, स्ट्यान्डर्ड आउटपुट दिएको छ 1000 युनिट, अनि फेरि एक्चुअल आउटपुट हाम्रो 1200 युनिट छ। नर्मल प्राइस रेट भनेको हाम्रो 20 छ। हाम्रो टोटल वेजेस अन्डर टेलर को चाहिँ पिस प्राइस रेट सिस्टम अनुसार, पिस रेट सिस्टम अनुसार चाहिँ हाम्रो टोटल वेजेस निकाल्नु भनेको छ। हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि actual output into high piece rate भन्ने हुन्छ। र यहाँ तपाईँहरूले सम्झिनु पर्ने कुरा के हो भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड आउटपुट र एक्चुअल आउटपुटलाई पहिला कम्पेयर गर्ने। यदि स्ट्यान्डर्ड आउटपुट धेरै छ भने लो पिस रेट हुन्छ, यदि एक्चुअल आउटपुट धेरै छ भने हाम्रो हाई पिस रेट हुन्छ। यहाँ हाम्रो स्ट्यान्डर्ड आउटपुट 1000 छ र त्यसपछि एक्चुअल आउटपुट 1200 छ, जसले गर्दा हाम्रो एक्चुअल धेरै भयो। त्यसैले हामीले हाई पिस रेट सिस्टम लगाउने है। र त्यो लगाउँदाखेरि actual output into high piece rate system लगाउँदाखेरि हाम्रो एन्सर आएको छ 28,800 चाहिँ यसको हाम्रो एन्सर आएको छ। र साथीहरू, तपाईँहरूले यहाँ के बुझ्नुपर्छ भन्दाखेरिमा चाहिँ यदि स्ट्यान्डर्ड आउटपुट धेरै भएको भए चाहिँ हाम्रो यहाँ actual output into low piece rate हुन्थ्यो। हाई पिस रेट गर्दा 120% गर्ने त्यो प्राइसको, लो पिस रेट गर्दाखेरि 80% गर्ने त्यहाँ दिएको प्राइसको है त साथीहरू। ल, केही कन्फ्युजन भएमा कमेन्टमा कमेन्ट गर्नुहोला, म फेरि पुनः भिडियो बनाउने नै छु है त। अब म अर्को प्रश्नतर्फ लागेँ। अर्को प्रश्नमा दिएको छ हाम्रो, मैले गिभन लेखेको छु, गिभन नलेखेर डाइरेक्ट गर्दा पनि हुन्छ है। यो भेरी सर्ट क्वेसनमा कन्जम्सन पर डे भनेको हाम्रो 800 1200 युनिट दिएको छ। रिअर्डर पिरियड भनेको 3देखि 5 दिन दिएको छ र म्याक्सिमम् स्टक लेभल हाम्रो 6000 दिएको छ। हाम्रो यहाँ रिअर्डर क्वान्टिटी आरओक्यू पत्ता लगाउनु भनेको छ। म्याक्सिमम् स्टक दिइसकेपछि चाहिँ हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि maximum stock level equal to ROL plus ROQ minus minimum consumption into minimum reorder period भन्ने चाहिँ हाम्रो फर्मुला हुन्छ है साथीहरू। तर अब हामीलाई आरओक्यू त निकाल्नै पर्ने हो। अब मिनिमम कन्जम्सन र मिनिमम पिरियड पनि दिएकै छ, तर हाम्रो अब आरओएल चाहिँ निकाल्नु पर्नेछ। आरओएल निकाल्ने फर्मुला भनेको धेरै नै छन्, दुई तिनवटा फर्मुलाहरू छन्। त्यो मध्येको एउटा हो maximum consumption into maximum period भन्ने चाहिँ हाम्रो यो फर्मुला हुन्छ आरओएलको है। अब जस्तै अरू सेफ्टी स्टक दियो भने होइन, अनि फेरि हाम्रो म्याक्सिमम् स्टक लेभलमै दियो भने पनि अथवा मिनिमम स्टक लेभल दियो भने पनि ती फर्मुलाहरू चाहिँ फरक फरक हुन्छन्, जसले गर्दा चाहिँ हामीले फरक फर्मुला लगाउन सकिन्छ आरओएल निकाल्न। तर हामीलाई यहाँ क्वेसनमा दिएअनुसार चाहिँ आरओएल निकाल्नको लागि maximum consumption into maximum period भन्ने फर्मुला लगाउने, जसले गर्दा चाहिँ हाम्रो आरओएल भनेको 6000 आउँछ। अब यहाँ यसै गरी हिसाब गर्दाखेरि म्याक्सिमम् स्टक लेभल भनेको 6000 छ, इक्वल टु आरओएल भनेको 6000 प्लस आरओक्यू भनेको चाहिँ हामीले निकाल्ने हो, माइनस मिनिमम कन्जम्सन भनेको 800 1200 दिएको छ नि। अब मिनिमम भनेको त हाम्रो 800 हो, 800 राख्ने इन्टु मिनिमम पिरियड भनेको चाहिँ हाम्रो 3देखि 5 छ, हाम्रो मिनिमम पिरियड भनेको 3 भयो। यो गर्दा चाहिँ हाम्रो एन्सर आउँछ 2400 चाहिँ हाम्रो रिअर्डर क्वान्टिटी आउँछ। र साथीहरू, तपाईँहरूले मिल्यो कि मिलेन भनेर चेक गर्न सक्नुहुनेछ है त। तपाईँहरूको अस्ति भर्खरको इक्जाममा क्वेसनहरू मिल्यो कि मिलेन, एन्सर मिल्यो कि मिले होइन भनेर चेक गर्न सक्नुहुन्छ। र अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। अर्को प्रश्न रहेको छ यो 10 नम्बरमा। 10 नम्बरमा चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ निकाल्न भनेको छ हामीलाई। प्रिभेन्टिभ कस्ट भनेको चाहिँ कस्तो भन्दाखेरि प्रिभेन्टिभ कस्ट भनेको रोकथाम खर्च हो के। रोकथाम खर्च भनेको कस्तो भन्दाखेरिमा चाहिँ कर्मचारी परिवर्तन दरलाई न्यूनीकरण गर्नको लागि होइन, अनि सङ्गठनमा भएका कर्मचारीहरूलाई सन्तुष्टि राख्नको लागि सङ्गठनले चाहिँ प्रदान गर्ने सेवा सुविधाहरू, जस्तै पेन्सनका कुराहरू आउँछन् यसमा है, अनि औषधि उपचारका कुराहरू होइन, यस्ता यस्तै कुराहरू चाहिँ यसभित्र पर्दछन्। र हाम्रो यसको फर्मुला हुन्छ प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ बराबर total preventive cost upon average number of worker हुन्छ। र हाम्रो यसको फर्मुला हुन्छ, हाम्रो फर्मुला हुन्छ total preventive cost upon average number of worker हुन्छ। अब हाम्रो त्यहाँ टोटल प्रिभेन्टिभ कस्ट निकाल्नु पर्यो। त्यहाँ धेरै रिप्लेसमेन्ट कस्टका आइटमहरू दिएको छ। त्यसमध्ये हाम्रो प्रिभेन्टिभ कस्टहरू के के पर्छ भन्दाखेरि cost of welfare service plus pension स्केम भन्ने चाहिँ हाम्रो यो प्रिभेन्टिभ कस्टभित्र पर्छ। यो गर्दा चाहिँ हाम्रो 37,000 चाहिँ टोटल प्रिभेन्टिभ कस्ट आउँछ। अनि एभरेज नम्बर अफ वर्कर चाहिँ हाम्रो क्वेसनमै दिएको छ, 1000 भनेर दिएको छ। अनि जसले गर्दा चाहिँ हाम्रो 37,000को अपन 1000 गर्दा 37 चाहिँ हाम्रो एन्सर आउँछ। ल साथीहरू, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ आफ्नो चाहिँ एन्सर मिल्यो कि मिलेन भनेर। र यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै केही सल्लाह सुझाव एवं प्रतिक्रियाहरू दिनु परेमा मेरो कमेन्टमा गएर कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र सबैमा सेयर गरेर सब्सक्राइब बढाइदिनु होला भन्दै म अब आजको यो भिडियो धेरै लामो भइसकेकोले म चाहिँ अब बिदा हुन्छु। र अन्य ग्रुप बीका क्वेसनहरू पनि म सम्पूर्ण ल्याउने नै छु, ग्रुप सीका क्वेसनहरू पनि जति सक्दो तपाईँहरूले कमेन्ट गर्नुभयो भने म अन्य प्रश्नका उत्तरहरू पनि लिएर आउने नै छु है त साथीहरू। हवस् त आजलाई।